नमस्कार। र विशेष गरेर यो 2025 मिरिक महोत्सव जुन चाहिँ मिरिकमा आगामी जनवरी 25 तारिकदेखि 27 तारिकसम्म एउटा बृहत रूपमा हर्ष खुसी, हर्षोल्लासको साथमा एउटा मनाउने निधो मिरिकवासीले गरेका छौँ। यसोस्ले गर्दा यो जुन चाहिँ मिरिक महोत्सवमा सम्पूर्ण मिरिकवासी, यहाँको रैथानेहरूलाई अनि बाहिरदेखि आउने पर्यटकहरू सबैलाई हामी यो मिरिक महोत्सव 2025मा स्वागत जनाउँदछौँ सम्पूर्ण कमिटीको तर्फबाट। विशेष गरेर हामीले चाहिँ सोचेका छौँ मिरिकलाई जुन चाहिँ यो कार्यक्रमको सुरुवात चाहिँ एउटा सांस्कृतिक झाँकी र्‍यालीसँग गरिनेछ र त्यो र्‍यालीमा चाहिँ सम्पूर्ण जात गोष्ठी, यहाँनिर भएको सोसियल वर्करहरू, एनजिओजहरू, एसएचजी ग्रुप, विभिन्न सङ्घ संस्थाका संस्थापक सदस्यहरू सबैलाई लिएर मिरिकमा एउटा राम्रो देखिने र्‍याली, जसको चाहिँ भोलिको दिनमा यहाँनिर एउटा इतिहास बनेर जाओस्, आगामी वर्ष पनि यो मिरिकवासीहरूले त्यो मिरिक महोत्सवको र्‍यालीमा म पनि भाग लिन सकौँ भन्ने प्रकारको एउटा इच्छा राख्ने प्रकारको एउटा र्‍यालीको अर्गनाइज हामी गर्नेछौँ र मुख्य आकर्षण नै हामी त्यो र्‍यालीलाई नै फोकस गरेर गर्नेछौँ र त्यो र्‍यालीमा चाहिँ आगामी आउने नानीहरूले पनि एउटा गर्व गरोस् कि म चाहिँ मिरिकवासीको हो र यो र्‍यालीमा चाहिँ आगामी साल म पनि आउनु पाऊँ भन्ने एउटा सोच रहोस् उहाँहरूकोमा भन्ने प्रकारले हामी सुरुवात गर्नेछौँ।
अहिले विभिन्न क्षेत्र लगातार रूपमा भइरहेको छ। मिरिकले यो इभेन्टलाई कस्तो तरिकाले त्यो रूपमा दिनेछ कि अलिकति कस्तो स्तर रहनेछ?
विशेष गरेर यो जुन चाहिँ कार्यक्रमको मेन एउटा उद्देश्य, मुख्य उद्देश्य भनेको नै मिरिकमा भएको प्रतिभाहरूलाई एउटा प्लेटफर्म दिनु, उहाँहरूलाई चिनाउनु। आज मिरिकमा कस्ता कस्ता प्रतिभाहरू एउटा गाउँ घर सहरमा बसेका छन् र उहाँहरूलाई त्यो प्रतिभाहरूलाई त्यो प्लेटफर्म दिनु र जसले चाहिँ एउटा सफलता प्राप्त गरिसकेको छ उहाँहरूलाई पनि चिनाउनु र जो कमिङ अप आउने हाम्रो कर्णधारहरू छ उहाँहरूलाई पनि एउटा चिनाउने, साहित्य क्षेत्रमा, कला क्षेत्रमा, स्पोर्ट्समा, जस्तै अरू अन्य अन्य सोसियल अब वर्करहरूदेखि लिएर यो प्रकारको यो क्षेत्रहरूमा मिरिकवासीकै यो सिकारु कलाकारहरूलाई, नयाँ जेनेरेसनलाई यो प्लेटफर्म दिनु नै मिरिक महोत्सवको एउटा मुख्य उद्देश्य पनि रहनेछ।